Hey, hi everyone, welcome to Easy My Learning. So finally हाम्रो महात्मा गान्धी स्कलरसिपको यो वर्षको लागि फर्म ओपन भइसकेको छ है। सो लास्ट टाइमको कम्पेरिजन गर्नु पर्यो भने यो पालि चाहिँ हाम्रो 20 दिन जति अगाडि नै फर्म खुलिसकेको छ। सो लास्ट टाइम 25 अक्टोबरमा थियो भने यो पालि 6 अक्टोबरमै खुलिसकेको छ। र त्यसपछि तपाईँको 19 नोभेम्बर लास्ट डेट थियो, जुन चाहिँ एक्सटेन्ड भएर 29सम्म गएको थियो ड्यु टु टेक्निकल इस्युज। यो पालि चाहिँ तपाईँको 2 नोभेम्बरमै भइरहेछ क्लोज। सो टेक्निकल इस्युज आयो भने डेफिनेटली चाहिँ एक्सटेन्ड हुन्छ। केही टेक्निकल इस्युजहरू देखिरहेको छु म पनि, तर अब हामीहरूले यो टेक्निकल इस्युज आउँछ भनेर हामी कुरेर नबस्ने है। हामी जतिखेर वेबसाइट चल्छ त्यतिखेर फटाफट चाहिँ हामीले फर्म फिलअप गरिहाल्नु पर्ने हुन्छ। सो यो भिडियो चाहिँ अब तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट हुनेछ। इम्पोर्टेन्ट किन हुनेछ भने अब यहाँ हेर्नु पऱ्यो भने मैले धेरै कुराहरू यो भिडियोमा कभर गर्छु, अलि भिडियो लामो हुन जान्छ। अब यहाँ हेर्नु पऱ्यो भने के के टपिक कभर गर्छु त तपाईँको अब यो अफिसियल नोटिस कहिले आयो, के के नोटिसमा मेन्सन गरेको छ हैन, त्यस पछाडि तपाईँको फर्म ओपन डेट र क्लोज डेट यो मेन थियो जुन मैले कभर गरिसकेँ। त्यस पछाडि यो वर्षको लागि तपाईँको स्टेप बाई स्टेप प्रोसेसहरू के के हुनेछ त्यो पनि कभर गर्नेछु। र तपाईँको अहिले टेक्निकल इस्युजहरू केही छ, टेक्निकल इस्युज भन्नाले अब के छ म केही छिनमा तपाईँहरूलाई देखाइहाल्छु। र त्यस पछाडि यो वर्षको लागि डकुमेन्टेसनहरू के कस्तो चाहिँदो रहेछ हैन, अब लास्ट टाइमको कम्पेरिजनमा केही बढी डकुमेन्टहरू योपालि पेस गर्नुपर्ने हुन्छ कि अपलोड गर्नुपर्ने हुन्छ कि के, त्यो पनि कभर गर्छौँ। तपाईँको एलिजिबिलिटी क्राइटेरियाहरू के के छ र common issues generally last time धेरै स्टुडेन्टले मिस्टेक गरेका थिए र धेरै स्टुडेन्टहरूको रिजेक्सन हुनुभएको थियो, त्यो कमन इस्युजहरू चाहिँ कसरी हामीले योपालि केयरफुली हामीले यो कमन इस्युज कसरी हामीले एभोइड गर्छौँ भनेर त्यो पनि हेर्छौँ। र त्यस पछाडि तपाईँको अब स्कलरसिप प्रोसेसहरूको लागि जेनरली कमन क्वेसन्सहरू धेरै स्टुडेन्टहरूको लास्ट टाइमको क्वेसन्सहरू यो वर्ष पनि धेरै स्टुडेन्टको कमन क्वेसनहरू होला, त्यो सबै मैले कभर गरिसकेको छु यो भिडियोमा है। सो भिडियो तपाईँको अगाडि अब मुभ गर्नु अगाडि तपाईँहरूलाई केही कुराहरू अलर्ट गराउन चाहन्छु है। सो मैले अलर्टमा के के कुराहरू मेन्सन गरेको छु म अहिले कभर गरिहाल्छु। सबभन्दा पहिला तपाईँहरूलाई अलर्ट यो कुरामा गराउँछु कि तपाईँहरू हतारमा फर्म फिलअप नगर्नु, 4-5 दिन फर्म फिलअप गर्दै नगर्नु। किन नगर्नु, यसको दुईवटा रिजन छ। पहिला रिजन, तपाईँको सबैजनाको स्टुडेन्टहरूले सबभन्दा पहिला मेजर फोकस भनेको डकुमेन्टेसनमा गर्नु पर्यो, किनकि विदाउट डकुमेन्टेसन तपाईँले फर्म फिलअप गर्नुभयो भने तपाईँको हतार हतारमा मिस्टेक हुन जान्छ है। सो सबभन्दा पहिला डकुमेन्टहरू एरेन्ज गर्ने, डकुमेन्ट कसरी एरेन्ज गर्ने त्यो म सबै कुराहरू कभर गर्छु केही छिनमा है। सो तपाईँलाई टेन्सन लिनुपर्ने हुँदैन। अर्को मेन रिजन जुन छ तपाईँको वेबसाइटमा चाहिँ तपाईँको डेट चाहिँ मिस्टेक छ है। सो यहाँ हेर्नुहुन्छ भने यो इस्युज छ है, मैले अलरेडी मेसेज र हेल्प डेस्कमा रिपोर्ट गरिसकेको छु। इस्युज के छ देखाउनु पर्यो भने यहाँ हेर्नुहुन्छ भने तपाईँहरूलाई इस्यु तपाईँहरूलाई थाहा भइहाल्छ। अब यहाँ हेर्नुहुन्छ भने तपाईँको डेट चाहिँ अब लास्ट इयरकै डेट देखाइरहेछ अहिले पनि है। अनि यहाँ मैले अलरेडी स्क्रिनसटहरू सबै लिएर अनि हेल्प डेस्कमा पनि रिपोर्ट गरेको छु र त्यस पछाडि मेल पनि मैले पठाएको छु है। अब देखाउनु पर्यो भने तपाईँहरूलाई यहाँ प्रुफै देखाइहाल्छु। अब यहाँ हेर्नु पर्यो भने तपाईँहरूको लगइन गरेको छु मैले, त्यो लगइन गरेकै देखाइहाल्छु एकैछिन है। सो यहाँ हेर्नुहुन्छ भने तपाईँको एम्बेसीको यो है। अब यहाँ एप्लाईमा क्लिक गर्नुभयो भने तपाईँको क्लास 11 चेक गरेर यहाँ जानु पर्यो भने अब यहाँ हेर्नुहुन्छ भने अब यो तपाईँको 2024कै देखाइरहेछ है। यो हेर्नुहुन्छ भने 2024कै देखाइरहेछ। यसको मतलब के कि यो साइट अपडेट भएको छैन। अब यसमा फर्म फिलअप गर्नु पर्यो भने अगाडि गयो भने अब त्यस पछाडि तपाईँको इस्युज आउन सक्छ। अब यो खोइ अब यो लास्ट इयरकै डाटाबेसमा स्टोर हुन्छ कि के हुन्छ भनेर टेन्सन हुन्छ। अब यो यसको लागि सबैभन्दा पहिला हामीले के गर्नु पर्यो त, सबैले यो मेल चाहिँ गर्नु पर्यो है। यो मेल लेखेको म कमेन्टमा हालिदिन्छु या ग्रुपमा पनि हालिदिन्छु र डकुमेन्टको स्क्रिनसट पनि हालिदिन्छु। तपाईँहरूले पनि मेल गरेर उहाँहरूलाई रिपोर्ट गर्नु होला। लास्ट टाइम इस्युज भएको थियो, हामीले सबैजना मिलेर रिपोर्ट गर्दाखेरि इस्युज फिक्स भएको थियो है। सो योपालि पहिला इस्युज फिक्स होस्, त्यस पछाडि हामी फर्म फिलअप गर्छौँ। सो 4-5 दिन अहिले वेट गर्ने, हामीसँग अझै पनि हामीसँग 20-25 दिन टाइम हुनेछ। सो टेन्सन नलिने है, अहिलेको लागि वेट गर्ने 4-5 दिन, मेन डकुमेन्ट फोकस गर्ने। र नेक्स्ट अर्को इम्पोर्टेन्ट कुरा है, यो थर्ड पार्टीलाई तपाईँहरूलाई पैसा दिएर कसले पनि कहिले कहिले पनि यो काम नगर्ने है। यो धेरै स्टुडेन्टहरूले भनिरहेको छ दाइ कि ग्यारेन्टी लिइरहेछ होइन, यसमा नाम निस्किने चान्स हुन्छ कि के, पैसा दिने कि के भनेर यस्तो भइरहेछ। म डेफिनेटली सबभन्दा पहिला यही भन्छु तपाईँहरूलाई, यो पैसा दिनु भएन है, कुनै हालमा दिनु भएन। अहिले स्क्यामरहरू धेरै छन् होइन, तपाईँहरूले कसैले ग्यारेन्टी लिन सक्दैन। र यो सोर्स फोर्स जुन लगाउने मान्छे छ उनीहरूलाई इनकेस तपाईँले थाहा भयो भने रिपोर्ट गर्नुहोला, ग्रुपमा हाम्रो रिपोर्ट गर्न सक्नुहुन्छ या कहीँ कम्प्लेन पनि गर्न सक्नुहुन्छ। तर मेक स्योर गर्ने कि तपाईँहरू चाहिँ यो काम एक्टिभिटिजहरूमा इन्भल्भ नहुने है।
है, सबैले अवेर है। यो तपाईहरुलाई यो पालि फेयर एक्जाम होस्, फेयर एक्जाम भने फेयर प्रोसेस होस्, यसको एक्जाम हुँदैन है, फेयर प्रोसेस हो। र हामीहरूले आफ्नो मेरिट बेसिसमा, आफ्नो इन्कम सर्टिफिकेटको बेसिसमा जुन स्टुडेन्ट एकदमै पुवर छ, जुनलाई एकदमै रिक्वायर छ, जसले मेट्रो स्कलरसिप पाएको छैन या अन्य स्कलरसिपहरू पाएको छैन, उनीहरूलाई यो पालि अपर्च्युनिटी पाओस् भनेर हामी अवेर जति हुन्छ यो युट्युबको थ्रुबाट अवेर गर्छौँ। सो डेफिनेटली प्लिज तपाईँहरूको पैसा जति हुनसक्छ म यो प्रोसेसहरूमा सेभ गराउँछु, तर यो चाहिँ प्रोसेस फेयर होस्, यताउति केही नहोस् हैन। अनि त्यस पछाडि अब हेरौँ कतिको रिजल्ट राम्रो आउँदो रहेछ यो पालि स्टुडेन्टहरूको है। सो धेरै स्टुडेन्टहरूको राम्रो मार्क्स आएर पनि नाम ननिस्किने चान्सहरू हुन्छ, त्यही सोर्स फोर्स लगाएको कारण नै अरू स्टुडेन्टहरूले पाउँछ, तर राम्रो मार्क्स आएको र जुन स्टुडेन्ट पुवर छन् हैन, उनीहरूको कन्डिसन नराम्रो छ, उनीहरूले चाहिँ सिट पाउँदैन। सो प्लिज यो चाहिँ एकदमै मैले अलिक टाइम लिएर बताएँ, प्लिज यो काम नगर्नु होला, एक्टिभिटिजहरू चाहिँ नइन्भल्भ हुनु होला। अर्को नेक्स्ट इम्पोर्टेन्ट तपाईँको नोटरी गराउनको लागि धेरै स्टुडेन्टले भन्दैछन् कि कति पैसा दिनुपर्छ, कहाँ नोटरी गराउनुपर्छ हैन। सो तपाईँको यो वर्ष चाहिँ तपाईँको डकुमेन्ट भनेको ट्रान्सलेट सिटिजनसिप गराउनु पर्दैन। लास्ट टाइम या लास्ट टाइमभन्दा पहिला जेनरली अब ट्रान्सलेट गराइन्थ्यो, बट अब ट्रान्सलेट चाहिँ गराउनु पर्दैन है तपाईँहरूलाई। सो मात्र छाप लगाउनु पर्छ यो डकुमेन्टमा, 20 देखि 50 भन्दा एउटा पेपरमा बढी नदिनु होला है। तपाईँको मिनिमम 20 मा गरिदिन्छ जेनरली। यो अनलाइन पनि भइहाल्छ, यो कसरी हुन्छ अनलाइन अफलाइन म सबै कुराहरू एकछिनमा कभर गर्छु है। र तपाईँको डकुमेन्टहरूको छाप कसरी लगाउँछ त्यो पनि म केही छिनमा तपाईँहरूलाई देखाइदिन्छु है। अनि त्यस पछाडि तपाईँको अब योभन्दा बढी मागिरहेको छ भने तपाईँहरूले वाट्सएप ग्रुपमा जोइन गर्नु होला, म नम्बर पठाइदिन्छु, यो नम्बरसम्म गर्ने 20 रुपियाँमा भइहाल्छ तपाईँको है। अब यो वाट्सएप ग्रुप जोइन गरेपछि म इन्फर्मेसनहरू दिइहाल्छु। Now next तपाईँको यो चाहिँ इन्कम एलिजिबिलिटी है। सो धेरै स्टुडेन्टहरूको I know अहिले प्यारेन्ट मोर देन 5 लाख एक वर्षमा कमाइहाल्छ मजाले हैन। सो अब तपाईँको त्यतिभन्दा कम छ भने मात्र एप्लाई गर्नु होला। अब यो धेरै स्टुडेन्टले फेक बनाउँछ I know, डकुमेन्टेसनहरू अब गएर वडा कार्यालयबाट लेखाइहाल्छ, उनीहरूको इन्कम बढी भयो भने कममा देखाएर लेखाउन सकिहाल्छ मजाले। अब यो एक्टिभिटिजहरू बढी छ भने प्लिज नगर्ने, यो पालिको लागि let's make it fair है। अब यो अर्को चाहिँ तपाईँको अदर स्कलरसिप लाइक मेट्रो स्कलरसिपमा तपाईँहरूले पाउनु भएको छ भने डेफिनेटली नफिल गर्नु होला है। तपाईँहरूले अलरेडी पाइसक्नुहुन्छ, अब नेक्स्ट अपर्च्युनिटीहरूको लागि पनि हुनु पर्यो। र तपाईँको अर्को कुरा है, तपाईँको अब मोबाइल तपाईँसँग आफ्नै मोबाइल छ हैन, अनि आफ्नै ल्यापटप छ, सबै कुराहरू राम्रो क्वालिटीको छ, क्यामेरा क्वालिटीहरू भने आफै फर्म फिलअप गर्ने। म step by step easy my लर्निङमा सबै कुराहरू बताउँछु, जुनले गर्दा तपाईँहरूको के हुन्छ त प्रोसेस एकदमै सजिलो भइहाल्छ। एक एक डकुमेन्टेसनहरू कसरी एरेन्ज गर्ने, कसरी अपलोड गर्ने, सबै कुराहरू एन्ड टु एन्ड म कभर गर्छु, तपाईँले टेन्सन लिनै भएन है। सो अब तपाईँहरूलाई म यही भन्छु कि एक रुपियाँ पनि खर्च कतै नगर्नु होला, गएर साइबरमा यताउतिमा पैसा वेस्ट गर्न जरुरी छैन। तपाईँहरूले डकुमेन्टेसन राम्रो क्यामेरा छ भने सबभन्दा पहिला के छ, क्लियर फोटो लिने है। कहाँ लिने त वेल लाइटेड एरियामा लिने है। अनि त्यस पछाडि तपाईँको तल केही वाइट सिट राखेर लिनुहुन्छ भने फोटो क्लियर आउँछ हैन। अनि त्यस पछाडि तपाईँको सबै कर्नरहरू मिलाएर फोटो लिनु होला है, केयरफुल हुनु होला। र त्यस पछाडि तपाईँको के गर्नुपर्ने हुन्छ त टेक्स्टहरू रिडेबल फर्ममा छ कि छैन भनेर त्यो फोटोहरू हेर्नु होला है। अनि इनकेस तपाईँको अब मोबाइल राम्रो छैन भने म सजेस्ट गर्छु गएर साइबरमै गएर तपाईँले स्क्यान गरेर तपाईँ त्यहाँबाट फर्म फिलअप गराइहाल्नु होला। इनकेस अब बढी पैसा लिइरहेछ भने डकुमेन्ट आफ्नो मेलमा मगाइहाल्नु होला र पछितिर म तपाईँहरूलाई हेल्प सपोर्ट गरिहाल्छु। फर्म फिलअप गर्नको लागि टेन्सन लिनुपर्ने हुँदैन है। म हाम्रो टिम मेम्बरले जति हुन्छ सपोर्ट गरिदिइहाल्छ तपाईँहरूलाई, ठिक छ। कति रुपियाँ लिन्छ? 1000 रुपियाँ लिन्छ? No, definitely no. कति लिन्छ? फ्री है, तपाईँको लागि फ्रीमै हो। हाम्रो टिमको मेन मोटिभ छ तपाईँहरूले सपोर्ट गर्ने। सो एक रुपियाँ पनि लाग्दैन है। यसो अब किन साइबरमा गएर दिने, आफै ट्राई गर्ने, भएन भने इजी my learning team मेम्बरहरू हुनुहुन्छ तपाईँहरूको लागि। Okay fine. अब नेक्स्ट हेर्नु पऱ्यो भने तपाईँहरूले सबभन्दा इम्पोर्टेन्ट कुरा यो चाहिँ ग्रुप चाहिँ जोइन गर्नु होला। अब ग्रुप कसरी जोइन गर्नुहुन्छ यो देखाउनु पऱ्यो भने मैले तल यहाँ देखाएको छु है। यो तिनटै ग्रुपहरू जोइन गरिहाल्नु होला। यो तपाईँको मास्टर कोर्स चाहिँ यो तपाईँको फ्रीमै हो है, यो तपाईँको फ्रीमै हो, पैसा लाग्दैन। यो ग्रुप जोइन गर्नु होला। र त्यस पछाडि अर्को चाहिँ यो दुईवटा ग्रुप छ, जुनमा यो ग्रुपमा जेनरली हामी फर्म फिलअप सपोर्ट गर्छौँ र यो ग्रुपमा तपाईँको ओभरअल स्टुडेन्टहरू छन्। सो यो ग्रुपहरू जोइन गर्नु होला। इनकेस तपाईँहरूलाई यसमा एडमिनले एडमिट गरिरहेको छैन भने यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है। अब उहाँहरूले तपाईँको के गर्नुहुन्छ, तपाईँ हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन, छ कि छैन, त्यस पछाडि चाहिँ हाम्रो गुगल रेटिङ दिनुभएको छैन। हामीले केही चाहिएन तपाईँहरूबाट, यति मात्र चाहिन्छ सपोर्ट हामीले गरेको छ, तपाईँहरूले पनि आफ्नोतिरबाट सपोर्ट गरिदिनु पऱ्यो। तपाईँहरूलाई केही पैसा लाग्ने छैन, हामीले तपाईँसँग पैसा केही चार्ज गरिरहेछौँ।
सो that's it है। सो अब नेक्स्ट अब अगाडि मुभ गरौँ है। अब नेक्स्ट अगाडि मुभ गर्नु पऱ्यो भने अब यहाँ हेर्नुहुन्छ भने यो नोटिस अब कहिले आएको थियो त? अब हेर्नु पऱ्यो भने यहाँ हेर्नुहोस् है, 3 अक्टोबरमा यो नोटिस आइसकेको थियो है। अब यो डिटेलहरू सबै म यहाँ आफ्नो लिङ्क यो आर्टिकलमा गरेर राखिदिएको छु, चेक गर्नु होला है। अब तपाईँहरूलाई अलरेडी मैले बताइसकेको छु, प्लस टूको लागि 2 वर्षको लागि स्कलरसिप पाउने स्कलरसिप फेरि फेरि म रिपिट गर्दिनँ है। अब यो जेनरली तपाईँको पुवर स्टुडेन्टहरूको लागि है, एजुकेसनल सपोर्टको लागि इन्डियाले प्रोभाइड गर्ने स्कलरसिप है, इन्डियन एम्बेसीले। अब यो डकुमेन्टको लिङ्क पनि मैले सबै हालिदिएको छु, क्लिक गरेर लिङ्कमा भिजिट गर्न सक्नुहुन्छ होइन। अब यो डकुमेन्ट भनेको कहिले आएको थियो यहाँ हेर्नुहुन्छ भने 3 अक्टोबरमा आएको थियो है। अब 3 अक्टोबरमा आएको थियो, नोभेम्बर, त्यस पछाडि नोभेम्बर 3 यो 12 बजेसम्म भनौँ न, अब 3 क्रस हुने बित्तिकै यो टु सेकेन्ड 12 बजेसम्म है, 2 नोभेम्बर 12 बजेभित्रमा तपाईँहरूले गरिसक्नुपर्ने हुन्छ। 12 बज्ने बित्तिकै क्लोज है। अब यो लास्ट मोमेन्टसम्म वेट नगर्ने, हामीले किन वेट नगर्ने, किनकि अहिले म प्रोसेसहरू सब बताइहाल्छु फटाफट, तपाईँहरूले टेन्सन लिनै पर्दैन। अब नेक्स्ट अब यहाँ मुभ गर्नु पऱ्यो भने अब यो जति पनि यसमा लेखेको छ यो कुराहरू सबैलाई मैले समराइज गरेर मजाले कहाँ लेखिदिएको छु त यहाँ मैले आर्टिकलमा लेखिदिएको छु, मजाले पढ्नुहोस् है। अब एलिजिबिलिटी क्राइटेरियाहरू के छ, तपाईँको नेपालकै सिटिजन हुनुपर्ने हुन्छ, तपाईँको आफ्नो सिटिजनसिप छैन भने तपाईँको मम्मी या बुवाको सिटिजन हुनैपर्छ, तपाईँको आफ्नो सिटिजन चाहिँ म्यान्डेटरी छैन है। तपाईँको मिनिमम 60% हुनुपर्ने छ, जुन चाहिँ जिपिएमा तपाईँको 2.4 हुनेछ है। यो ग्रेटर देन इक्वल्स टु पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँको फ्यामिली इन्कम चाहिँ अब देखाउँदाखेरि तपाईँ ट्राई गर्नु होला, 2 लाखसम्म पनि देखाउँदा स्टुडेन्टहरूले पाएको थियो है। त तपाईँहरूले ट्राई गर्नु होला, 1,50,000देखि लिएर 1,90,000को बिचैमा तपाईँहरूले यसको चाहिँ बनाउनु होला है। अर्को चाहिँ इम्पोर्टेन्ट कुरा यहाँ हेर्नु पऱ्यो भने तपाईँको यो मैले अलरेडी भनिसकेँ, मेट्रो स्कलरसिप होल्डरहरूले अप्लाई गर्न सकिँदैन, जो चाहिँ फिजिकली च्यालेन्ज छ डेफिनेटली भर्नु होला। तपाईँको प्राइभेट गभर्मेन्ट दुइटै स्टुडेन्टहरूले भर्न पाइन्छ होइन। र त्यस पछाडि तपाईँको यो टोटली चाहिँ फ्री प्रोसेसहरू हो होइन। अब त्यस पछाडि नेक्स्ट इयर पनि तपाईँको एक वर्ष पाइसके पछाडि नेक्स्ट इयर तपाईँको पास आउट गर्नुभयो भने तपाईँको नेक्स्ट इयर पनि यो स्कलरसिप पाउने स्कलरसिप हो है। अब मेन इम्पोर्टेन्ट कुरा जुन डकुमेन्टेसनहरू यो पालिको कतिको डकुमेन्टेसनहरू लास्ट इयरको कम्पेरिजनमा सेम हो कि बढी छ के छ, अब यहाँ हेर्नु पऱ्यो भने यो फर्स्ट तपाईँको नन म्यान्डेटरी सिटिजनसिप होइन, तर यो चाहिँ सिटिजनसिप चाहिँ योपालि पनि छ या नन म्यान्डेटरीमै छ। अब प्यारेन्टको सिटिजनसिप भए नि हुन्छ, अनि त्यस पछाडि मम्मीको सिटिजनसिप भए नि हुन्छ भनेर त्यस्तो छैन, यो दुइटैको हुनैपर्छ। र अर्को चाहिँ तपाईँको बुवाको चाहिँ नेपालीमा छ भने नोटरी गराउनु पर्ने हुन्छ है। अब त्यस पछाडि तपाईँको अब इङ्ग्लिसमा छ भने नोटरी गराउने जरुरी छैन है, मात्र नेपालीमा छ भने मात्र नोटरी गराउनु पर्ने हुन्छ, यो एउटै हो है। यो तपाईँको टोटल डकुमेन्ट भनेको 9वटा छ। अब यो दुइटा मैले राखिदिएको छु। धेरै स्टुडेन्टहरूको बुवाको जेनरली पुरानो पुरानो नागरिकता हुन्छ, जुन चाहिँ नेपालीमा मात्र हुन्छ क्या, इङ्ग्लिसमा हुँदैन। अर्को चाहिँ तपाईँको रिसेन्ट, अब यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा यो पालिको लागि, यो व्हाइट ब्याकग्राउन्डमा कलरफुल फोटो भनेर भनिरहेछ है, यो चाहिँ चाहिनै पर्ने कुरा हो। अब यो कसरी बनाउने म त्यो पनि अर्को भिडियोमा कभर गर्छु। डकुमेन्टेसनको टेक्निकल कसरी अब सबै कुराहरू एरेन्ज गरेर म अर्को भिडियोमा राख्छु। योपालि यो भिडियोमा म अहिले के कभर गर्छु त रिक्वायर्ड डकुमेन्टहरू मात्र कभर गर्छु है। त्यसपछि तपाईँको यो ग्रेड कन्भर्जन डकुमेन्ट तपाईँको चाहिन्छ, यो एससीको ग्रेड सिट चाहिन्छ तपाईँको ओरिजिनल, यसमा नोटरी गरेको हुन्छ, त्यसपछि कन्भर्टेड पनि चाहिन्छ। यो कन्भर्टेड डकुमेन्ट कसरी बनाउने त्यो पनि बताउँछु तपाईँहरूलाई है। अब इन्कम सर्टिफिकेट तपाईँको नोटरी गराएको हुनुपर्छ, जति पनि नोटरी गराउनु पर्ने छ। अब धेरै स्टुडेन्टले सोध्छ नोटरी कुन कुन गराउने, अलरेडी आर्टिकलमा यस्तो कलर हाइलाइट गरेर गरिदिएको छु। अब तपाईँहरूले सोध्नु भयो भने फेरि म हेर्छु है, तपाईँहरूले यस्तो सोध्नु भएन यो है, यो यस्तो सोध्यो भने नराम्रो लाग्छ, ठिक छ। अब फिजिकली च्यालेन्ज हुनुहुन्छ भने मात्र, नभए छैन भने यो म्यान्डेटरी होइन है, ठिक छ। अब यति डकुमेन्टहरू तपाईँहरूले यो पालिको लागि तपाईँहरूले गर्नुपर्ने हुन्छ एरेन्ज। अर्को कुरा इम्पोर्टेन्ट, अर्को इम्पोर्टेन्ट ध्यान दिनुपर्ने, तपाईँको जेपिजी या जेपिइजी साइज के अरे फर्मेटमा मात्र हुनुपर्ने हुन्छ, पिडिएफहरू सपोर्ट गर्दैन, तपाईँको 500 केबीभन्दा कमको हुनुपर्ने हुन्छ। अब यो कसरी गर्ने यो पनि अब नेक्स्ट भिडियोमा कभर गर्छु है। अब यहाँ हेर्नु पऱ्यो भने स्टुडेन्ट सिटिजनसिप म्यान्डेटरी छैन है। अनि तपाईँ त्यस पछाडि तपाईँले अलरेडी तपाईँको 16 एज क्रस भइसकेको छ भने डेफिनेटली चाहिँ सिटिजनसिप बनाइहाल्नु होला है। I will suggest, किनकि सिटिजनसिप लास्ट इयर जस जसको थियो त्यसैको नाम निस्किएको स्टुडेन्टहरू थियो है बढी गरेर। सो प्लिज डेफिनेटली गएर सिटिजनसिप बनाइहाल्नु होला। अर्को चाहिँ तपाईँको डकुमेन्टेसनहरू जति पनि छ सबै क्लियर हुनुपर्छ है। एकदमै राम्रो मैले भनिसकेँ, कसरी फोटो लिने सबै कुराहरू बताइसकेँ। अब अर्को इम्पोर्टेन्ट कुराहरू मैले अलरेडी ओरिजिनल डकुमेन्ट स्याम्पल यो लिङ्कमा क्लिक गरेपछि ओरिजिनल स्याम्पल डकुमेन्टहरू डाउनलोड गर्न सक्नुहुन्छ। रेडिमेड कन्भर्टेड मार्कसिट कसरी बनाउने होइन, अब धेरै स्कुलहरूले सोधिरहेछ कि अब कसरी डकुमेन्ट बनाउने भनेर, यो तिमीहरूले आफै वर्ड डकुमेन्ट पठाइदे भनेर म त्यहाँ साइन गरिदिन्छु प्रिन्सिपललाई भन्दैछ। तिनीहरू स्टुडेन्टहरू जसले कलेजले बनाइदिँदैन वर्ड डकुमेन्ट मैले अलरेडी यो क्लिक गर्ने आइहाल्छ, म देखाउँछु अहिले एकछिनमा देखाइहाल्छु सब तपाईँहरूलाई है। अहिले अब यहाँ फर्म फिलअप प्रोसेसहरू स्टेप बाई स्टेपको यहाँ डकुमेन्ट गरेर आएको छु, माइन्ड म्यापको गरिदिएको छु, त्यसरी लास्ट इयरको नोटिस, यो वर्षको नोटिसको सबै लिङ्कहरू यहाँ अट्याच गरिदिएको छु। अब यहाँ हेर्नु पऱ्यो भने म फर्स्ट एक एक गरिकन जान्छु। यो ओरिजिनल डकुमेन्ट स्याम्पल सबै लाइन बाई लाइन मल्टिपल स्याम्पल्सहरू मैले राखिदिएको छु। अब हेर्नुहुन्छ भने स्टुडेन्टको बुवाको नोटरी गराएको, त्यसपछि फादरको इङ्ग्लिसमा पनि नोटरी गराउनु पर्दैन, मम्मीको छ, त्यसपछि पासपोर्ट साइज फोटो छ, त्यसपछि तपाईँको एसी ग्रेड यो ओरिजिनलको नोटरी गराएको, त्यस पछाडि कन्भर्टेड, यो मल्टिपल कन्भर्टेड मैले गरिदिएको छु स्याम्पल, इन्कम सर्टिफिकेट मल्टिपल हालिदिएको छु, प्रिन्सिपलको तपाईँको रिकमेन्डेसन चाहिन्छ त्यो हालेको छु, त्यसपछि तपाईँको यो पनि मल्टिपल रिकमेन्डेसन स्याम्पल मैले हालिदिएको छु है। मैले यहाँ एउटा प्रिन्सिपलको रिकमेन्डेसन मैले मेन्सन गर्न बिर्सेको छु जस्तो छ है। सो यहाँ प्रिन्सिपलको रिकमेन्डेसन पनि म एड गरिदिइहाल्छु तपाईँहरूको लागि, ठिक छ। यो प्रिन्सिपलको रिकमेन्डेसन लेटर पनि छ यहाँ छ है, सरी यहाँ नाइन नम्बरमा छ है। क्लास 11मा पढ्दै गरेको यो रिकमेन्डेसन लेटर अलरेडी मैले एड गरिदिएको छु। ओके, that's my mistake है। अब यति कुराहरू भइसके पछाडि अब तपाईँको यहाँ हेर्नुहोस् डकुमेन्ट स्याम्पलहरू सबै म देखाइदिइरहेको छु बिस्तारै है। यहाँ यो हेर्नुहोस्, यो नेपालीमा छ भने यसरी छाप लगाउनु पर्छ, इङ्ग्लिसमा छ भने लगाउनु पर्दैन है। त्यस पछाडि मम्मीको यसरी होइन, तपाईँको अब यस्तो यो फोटोमा ब्याकग्राउन्ड व्हाइट हुनुपर्छ, त्यो म अर्को भिडियोमा कसरी गर्ने त्यो देखाउँछु होइन। यो मार्कसिटमा छाप लगाउनु पर्ने, यो कन्भर्टेड मार्कसिट अब मल्टिपल स्याम्पल मैले राखिदिएको छु होइन। यो डकुमेन्टहरू सबै छ यहाँ अट्याच गरेर आफै डाउनलोड गर्न सक्नुहुन्छ। त्यस पछाडि पर्सेन्टेज चारवटा कन्भर्ट कसरी गराउने भनेर मैले राखिदिएको छु है स्याम्पलहरू। अहिले यो यतिकै डाउनलोड गरेर अनि त्यस पछाडि यही प्रिन्ट गराएर माथि मात्र तपाईँहरूले के गर्नुपर्छ त, यहाँ माथि मात्र तपाईँको लेटर प्याड हुन्छ स्कुलको होइन, बाँकी सबै as it is copy paste कुनै एउटा स्याम्पल देखाएर गर्न सक्नुहुन्छ है। आफ्नो मार्क्स तर सेम नहाल्ने, आफ्नो मार्क्स चाहिँ नहाल्नुपर्छ हुन्छ, यो अरूको मार्क्स हो है, सिम्बल नम्बरहरू आफ्नो चेन्ज गर्ने है। नेक्स्ट मैले अब यहाँ step by step form fill up प्रोसेसहरूको डकुमेन्टहरू पनि राखिदिएको छु, यो पनि चेक गर्नु होला। हुन त म फर्म फिलअप गरेर अर्को भिडियो बनाउँछु नै, तर यो पनि चेक गर्न सक्नुहुन्छ अहिलेको लागि के के डकुमेन्टहरू चाहिन्छ भनेर। अब जान्नु छ भने अब यहाँबाट तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। यो पालि पनि सेम एज it is जतिवटा डकुमेन्ट मागेको छ त्यही डकुमेन्टहरू यो लास्ट टाइम मागेको थियो त्यही डकुमेन्टहरू यो पालि पनि मागेको छ। अर्को चाहिँ माइन्ड म्याप मैले तपाईँहरूको लागि बनाएर राखिदिएको छु। यो किन इम्पोर्टेन्ट छ भने तपाईँको यो डाउनलोड गरेर फटाफट तपाईँलाई थाहा भइहाल्छ के के डिटेलहरू छ भनेर। यसरी तपाईँलाई अब यो पकेट जस्तो पकेट चिट्स टाइपको भइहाल्यो है। यो एकचोटिमा यो एउटा मात्र भयो भने सबै कुराहरू यसको भित्रै छ है, सबै कुराहरू यसको भित्र छ। यो डाउनलोड गर्यो भने राम्रो क्वालिटीको देख्छ है। यो भइहाल्यो तपाईँको माइन्ड म्याप। अर्को तपाईँको यहाँ हेर्नुभयो भने अब नोटिसहरू छ यहाँ, यो तपाईँको यो वर्षको लागि नोटिस यहाँ जुन जुन छ सबै कुराहरू मैले अलरेडी कभर गरिसकेँ होइन। अब यो लास्ट इयरको नोटिस यो सबै तपाईँ रेफर गर्न सक्नुहुन्छ के के डिफ्रेन्सहरू छ भनेर। यति डकुमेन्टहरू सबै कुराहरू मैले मेन्सन गरिसकेँ। अब now next कति पैसा पाउँछ होइन। अब यो पैसा तपाईँको त्यही हो, त्यही बढेको छैन पैसा, त्यति नै पैसा हो होइन। अब यो तपाईँको अब रिजल्ट आइसके पछाडि एटिएम उनीहरूले अब कसरी निकाल्ने होइन, यो पैसा कसरी आउँछ एकाउन्टमा कसरी, त्यो सबै कुराहरू नेक्स्ट भिडियोमा कभर गर्छु। यो भिडियोमा यो कभर गर्ने जरुरी छैन है, यो मेनली नोटिसको लागि यो भिडियो बनाएको मैले होइन। अब कसरी एप्लाई गर्ने भनेर अब यहाँबाट तपाईँले क्लिक गरेर यहाँ जान सक्नुहुन्छ। यही लिङ्क हो जुनमा चाहिँ क्लिक गरेर तपाईँले जान सक्नुहुन्छ। अलरेडी चाहिँ मैले यहाँ लगइन गरिसकेको छु, राइट। सो यही हो है, लिङ्कहरू मैले अट्याच गरिदिएको छु। यो इमेजमा क्लिक गरेर जान सक्नुहुन्छ, या त तपाईँको यहाँबाट पनि क्लिक गरेर अप्लाई now भनेर यहाँ क्लिक गर्नुहुन्छ भने जान सक्नुहुन्छ है। र नेक्स्ट अब यो मैले कभर गरिसकेँ। र त्यस पछाडि जुन स्टुडेन्टहरूको सिलेक्सन भएको थियो तपाईँ यहाँबाट क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। Last year more than 50+ स्टुडेन्टहरूले नाम निकालेका थिए, तर यो पालि हामी ट्राई गर्छौँ 200 जना स्टुडेन्टहरूको इजी my learning प्लेटफर्मबाट नाम निस्कोस् भनेर हामी फुल्ली सपोर्ट गर्छौँ तपाईँहरूको लागि है। सो यति भयो। अब नेक्स्ट तपाईँहरूको अब हेर्नु पऱ्यो भने अब लास्टमा अब केही अझै कमन इस्युजहरू जुन चाहिँ एकदमै इम्पोर्टेन्टहरू छ है, टप रिजेक्सन रिजन अब हेर्नु पऱ्यो भने यहाँ हेर्नुहोस्, इन्कम्प्लिट अर यो क्लियर डकुमेन्ट भएन, फेक डकुमेन्टहरू बनाउनु भएको छ, लाइक तपाईँहरूले अब मेट्रोमा नाम निकाल्नु भएको छ, रिकमेन्डेसन लेटर बनाइहाल्नु भयो भने रिजेक्सन हुने चान्सहरू हुन्छ है। त्यसपछि इनकरेक्ट डिटेल, तपाईँको डिटेल्सहरू फिल गर्दाखेरि इनकरेक्ट फिल गरिदिनु भने डेफिनेटली रिजेक्ट हुन्छ। म डेमो बनाउन फेकै हाल्छु होइन, त्यो मेरो रिजेक्टै हुन्छ होइन। अब तपाईँको सिटिजनसिप जेनरली मिसिङ छ होइन, अपलोड गर्दाखेरि केही अझै डकुमेन्ट के डकुमेन्ट हाल्नुपर्ने त्यो के डकुमेन्ट अपलोड गरिदिनु भयो त्यस्तो हुनसक्छ होइन। त्यो केयरफुल हुने त्यसको लागि। अब पुवर क्वालिटी छ भने अब ब्ल्याक एन्ड व्हाइट फोटो छ होइन, अनि तपाईँको ब्याकग्राउन्ड जुन भनेको छ व्हाइट कलर छैन भने त्यो पनि रिजेक्ट हुन चान्स हुन्छ है। अनि मल्टिपल एप्लिकेसन सबमिट गर्नुभएको छ मल्टिपल इमेलले तै पनि हुनसक्छ है। र त्यस पछाडि हायर चान्स जुन चाहिँ अब मैले तपाईँहरूको लागि राखिदिएको छु है, प्रेडिक्सन हो है। हायर चान्स भनेको अब तपाईँहरूलाई अब गभर्मेन्ट स्टुडेन्ट हुनुहुन्छ भने लास्ट टाइमको कम्पेरिजनमा 3.4 हुन्छ भने बढी चान्स छ है, हायर चान्स छ। प्राइभेट हुनुहुन्छ भने अब जिपिए तपाईँको A+ छ भने बढी हायर चान्स छ। त्यस पछाडि अब तपाईँको इन्कम अब ट्राई गर्ने 200 भन्दा लेस छ भने डेफिनेटली तपाईँको चान्स भइहाल्छ। अब यो ओल्ड प्यारेन्ट यो मैले अब्जर्भ किन गरेको, किनकि मेरो पनि भाइको ओल्ड पासपोर्ट थियो, सरी सिटिजनसिप थियो प्यारेन्टको होइन, अनि उसको पनि नाम निस्केको थियो र लास्ट टाइम पनि 3-4 जनाको ओल्ड सिटिजनसिपले नै नाम निस्केको थियो। सो मैले यति हालिदिएको, यो यस्तो त्यस्तो अब यो भन्न सकिँदैन है, तर मैले जहाँसम्म लागिरहेछ कि उनीहरूले प्रेडिक्ट गर्छ होला कि प्यारेन्टहरू त्यति क्यापेबल छैन फ्यामिली रन गर्नको लागि, त्यो हेरेरै थाहा भइहाल्छ भनेर अलिकति फिल हुन्छ। सो मलाई जहाँसम्म लाग्छ अब यो चाहिँ अब यो भ्यालिड त्यति होइन है। अनि त्यस पछाडि not holding मेरो ओके, यो मेट्रो स्कलरसिप छैन भने डेफिनेटली तपाईँको चान्स बढी छ। एप्लिकेसन टाइममा सबमिट गर्नुहुन्छ त्यो पनि उनीहरूले गर्न सक्छ होला। यो सबै प्रेडिक्सन हो है, मैले यो 100% स्योर हो भनेर भनेको होइन है। प्रोपरली नोटराइज डेफिनेटली यो चाहिँ एकदमै हो, नोटराइज गराएको छैन भने फेरि तपाईँको गाह्रो हुन्छ। यो पर्सेन्टेज कन्भर्जन म्यान्डेटरी स्टार्टिङमा लास्ट इयर थियो, तर धेरै स्टुडेन्टले अब यो रिक्वेस्ट गर्यो कि स्कुलले प्रोभाइड गरिरहेको छैन भनेर, अनि उनीहरूले चाहिँ म्यान्डेटरी हटाइदियो कि। अनि त्यस पछाडि के भयो त, धेरै स्टुडेन्टले यतिकै सबमिट गरिदियो होइन। अब के भयो लास्टमा त उनीहरूको नामै निस्केन, जहाँसम्म जतिजनाको नाम निस्क्यो सबैको चाहिँ पर्सेन्टेज कन्भर्ट भएकै थियो है। अब यहाँ हेर्नु पऱ्यो भने अब तपाईँको धेरै यो कमन क्वेसन मैले जुन भने डिस्कस गरिदिइहाल्छु, तपाईँको पैसा लाग्दैन होइन। एकचोटि सबमिट गरेपछि एडिट गर्न सक्नुहुने, यसको इन्टरभ्यू चाहिँ हुँदैन तपाईँको होइन। त्यस पछाडि यो after verification of the document funds पनि यो पैसा तपाईँको यो डकुमेन्ट भेरिफाई हुन्छ है। अब यो डकुमेन्ट भेरिफिकेसन चाहिँ तपाईँको भइसके पछाडि अब यो अलिकति क्वेसन अलिकति भ्यालिड भएन। नेक्स्ट अब क्वेसन हेर्नु पऱ्यो भने तपाईँको यो नोटरी तपाईँ कहाँबाट गराउने है, यो तपाईँको नियर बाई नोटरी पब्लिकेसनमा गएर यो गराउन सक्नुहुन्छ। यो म तपाईँलाई या त अनलाइनै गराउन सक्नुहुन्छ। यो नेक्स्ट भिडियोमा सबै डकुमेन्टेसन म कभर गर्छु, केही टाइममा देखाउँछु भने तपाईँहरूलाई है। र त्यस पछाडि यो अब इजी my लर्निङलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। केही तपाईँको अब नोटराइजेसन गराउन इस्युज आइरहेछ भने हामी तपाईँलाई हेल्प गरिदिइहाल्छौँ है अनलाइन गराउनको लागि। र त्यसपछि तपाईँ हेर्नुहुन्छ भने यहाँ तपाईँको तल तपाईँको अब मैले टाइम कति लाग्छ, जेनरली 2 देखि 5 घन्टासम्म पनि लाग्न सक्छ है। अब यो नोटरी भनेको how much charge, यो यति चार्ज हुँदैन, यो मिस्टेक भइसकेको छ, यो 20 to 50 है यो यति, किनभने कि अब लास्ट टाइम अब ट्रान्सलेट गऱ्यो भने त्यति लाग्छ, तर ट्रान्सलेट गरेन भने त्यति लाग्दैन है। अर्को तपाईँको यस यो काठमाडौँ मेट्रो स्कलरसिपको तपाईँको fill the form but reject हुन्छ है। त्यसपछि तपाईँको अब यो चाहिँ अब तपाईँको काठमाडौँ मेट्रो स्कलरसिप पाउनु भएको थियो तर तपाईँले नाम लेखाउनु भएन होइन, रिजेक्ट गर्नुभएको थियो भने तपाईँको पाउँछ है। रिजेक्ट हुनुभएको छैन, रिजेक्ट गर्नुभएको थियो भने पाउनुहुन्छ होइन। अब यो नेपाल एसबिआई एकाउन्टमा यो कसरी खोल्छ यो चाहिँ अब पछिको कुरा हो, यो पछि म गरिदिइहाल्छु, तपाईँले टेन्सन लिनु जरुरी छैन होइन। इन्डियन एम्बेसीले सबै तपाईँहरूलाई मेलमा पठाइदिइहाल्छ सबै डिटेलहरू, गएर त्यहाँ फर्म फिलअप गर्ने, एकाउन्ट खोल्ने, उनीहरूले चेक त्यो दिइहाल्छ, एटिएम कार्ड 2 वर्षको लागि, र तुरन्तको तुरन्तै पैसा निस्किहाल्छ। कुनै कुनै टाइममा मेन ब्रान्चमा गएन भने 2-3 दिनै लगाउँछ है, मेलको थ्रुबाट आउँछ। त्यसपछि सिट तपाईँको मैले जहाँसम्म कन्फर्म गरेको थिएँ सिट तपाईँको 500 देखि हजारसम्मै हुन्छ है। यो तपाईँको डकुमेन्ट सबमिट गर्न या त्यो केही यताउति गर्नको लागि एम्बेसी जानु पर्दैन है, यो गोल्डन जुब्लीहरूलाई जानुपर्छ, महात्मा गान्धीलाई जानु पर्दैन। र त्यसपछि तपाईँको इमेलमा चाहिँ सबै कम्युनिकेसनहरू हुन्छ, ठिक छ। म पछि गाइड गर्छु। अहिलेको लागि अब गर्नुपर्ने कुराहरू के के छ, डकुमेन्ट एरेन्ज गर्ने। सो यो जति पनि डकुमेन्टहरू छ सबैभन्दा पहिला त यो डकुमेन्टहरू एरेन्ज गर्न स्टार्ट गरिहाल्ने। अब नोटराइज कसरी गराउने हैन, त्यस पछाडि यो डकुमेन्टहरूलाई अपलोड गर्दाखेरि सिटिजनसिपलाई एउटैमा गएर कसरी अपलोड गर्ने त्यो सबै अर्को भिडियोमा बनाएर लिएर आइहाल्छु है। अब यहाँ हेर्नु भयो भने यो सबै डिटेल्सहरू मैले यो भिडियोमा कभर गरेको छु, यो भिडियो गएर केटिएममा चेक गर्नु होला तपाईँहरूले, ठिक छ। अब यहाँ यो गोल्डन जुब्लीको भयो। अब यहाँ हेर्नुहुन्छ भने महात्मा गान्धी स्कलरसिपको पनि छ। अब यहाँ हेर्नु भने यहाँ हेर्नुहोस् टुल्सहरू मैले बताएको छु है। फोटोलाई मर्ज गर्नु पर्यो भने हैन सिटिजनसिप कसरी गर्ने, पासपोर्टको ब्याकग्राउन्ड, पासपोर्ट साइज फोटोको ब्याकग्राउन्ड वाइट कसरी गर्ने त्यो पनि बताएको छु। नेसरी नोटरी कुन कुन नियर बाई छ त्यो पनि देखाएको छु हैन। त्यसपछि अनलाइनको कुन कुन नोटरीमा गराउन सक्नुहुन्छ त्यो पनि देखाएको छु। इमेज जिपिए टु पर्सेन्टेज कन्भर्सन पनि देखाएको छु। वर्ड स्याम्पल अलरेडी देखाइसकेँ। पिडिएफदेखि जेपिजीमा कसरी कन्भर्ट गर्ने, पिडिएफमा इमेज छ भने, र लेस देन 500 केबीमा फाइल कसरी कन्भर्ट गर्ने, यो सबै कुराहरू मैले अर्को भिडियोमा कभर गरिदिइहाल्छु है। सो यो भिडियोमा I think जति कभर गर्नुपर्ने थियो नोटिसको मैले कभर गरिसकेँ। फर्दर केही क्ल्यारिफिकेसन चाहिन्छ भने सबभन्दा बेटर मैले सजेस्ट गर्नु भनेको लास्टमा स्क्रोल गरेर जानु होला, तपाईँको यहाँ गएर स्क्यान गर्नु होला या त क्लिक गर्नु होला, आफै ग्रुप जोइन गर्नु सक्नुहुन्छ। र ग्रुप जोइन गर्नलाई प्लिज रिक्वेस्ट छ, सो च्यानल सब्सक्राइब गरेर यो नम्बरमा कन्ट्याक्ट गरिहाल्नु होला, उहाँहरूले भेरिफाई गरेरै तपाईँहरूलाई चाहिँ एडमिट गर्नुहुन्छ है। सो रेटिङ एन्ड तपाईँको सब्सक्राइब गरेको हुनुपर्छ। अनि त्यस पछाडि मजाले फ्री बेनिफिटहरू इन्जोय गर्नु होला र रिलेटेड भिडियोहरू यहाँ छ, मजाले तपाईँहरू गएर यो पनि रिलेटेड भिडियोहरू हेर्नु होला। रिलेटेड पोस्टहरू पनि हालिदिएको छु। राम्रो लागेको छ भने कमेन्ट छोडिदिनु होला, कमेन्ट हामी एप्रुभ गरे पछाडि मात्रै देख्छ है। सो एकचोटि कमेन्ट गरे पछाडि दोबारा नगर्नु होला है, अब यति गरेर छोडिदिनु होला। मल्टिपल भिडियो लास्ट इयरको छ, गएर चेक गर्नु होला, त्यो पनि चेक गर्ने इन्ट्रेस्ट हुन्छ भने है। सो यो भिडियोमा यति नै हो, एभ्रिथिङ I covered. Next भिडियोमा हामीले डकुमेन्टेसनको एक एक कुराहरू हेर्नेछौँ र त्यस पछाडि थर्ड भिडियोमा चाहिँ फर्म कसरी फिलअप गर्ने त्यो सबै कुराहरू भयो। पहिला मेन डकुमेन्टमा फोकस गर्ने सबै कुरा, किनकि मेन डकुमेन्टेसन हो यो स्कलरसिपको लागि, इक्जाम त हुँदैन, राइट। सो होप भिडियो अलिकति लामो भयो बट सबै कुराहरू क्ल्यारिफाई गरेँ है। अरू केही डाउट छ भने ग्रुप छँदैछ, अनि त्यस पछाडि कमेन्ट गर्दा भइहाल्छ है। So that's it. Thank you so much guys for watching this video. See you in the next video.